प्रश्न नम्बर 1, अस्ताउँदो सूर्यको देश उपनामले चिनिने देश कुन हो? Option A Norway, option B Britain, option C Japan, option D New Zealand. यसको सही उत्तर रहेको छ अप्सन बी ब्रिटेन। प्रश्न नम्बर 2, तलका समूह आई र आइआई बीच उपयुक्त जोडा मिलाउनका लागि कोडबाट सही उत्तर छान्नुहोस्। गोबी मरुभूमि एसिया, मोजावी मरुभूमि अमेरिका, थार मरुभूमि भारत र पाकिस्तान, काराकोरम तुर्कमेनिस्तान। एको 4, बीको 1, सीको 2, डीको 3। यसको सही उत्तर रहेको छ अप्सन ए गोबी मरुभूमि एसियामा पर्दछ, मोजावी मरुभूमि अमेरिकामा पर्दछ, थार मरुभूमि भारत र पाकिस्तानमा पर्दछ, काराकोरम तुर्कमेनिस्तानमा पर्दछ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 3, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? Option A Dolakha, option B Mustang, option C Rasuwa, option D Manang. यसको सही उत्तर रहेको छ अप्सन डी मनाङ। प्रश्न नम्बर 4, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने विद्वान साहित्यकार को थिए? Option A Voltaire, option B Rousseau, option C Napoleon Bonaparte, option D Michelangelo. यसको सही उत्तर रहेको छ अप्सन ए भोल्तियर। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने विद्वान साहित्यकार भोल्तियर थिए। प्रश्न नम्बर 5, जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। शान्तिश्री भनेर प्रचण्डदेवलाई भनिन्छ, हरित तारा भनेर भ्रिकुटीलाई भनिन्छ, जिउँदो सिंह भनेर अमरसिंह थापालाई भनिन्छ, नेपाल मण्डलेश्वर भनेर एचए मल्ललाई भनिन्छ। यसको सही उत्तर रहेको छ ए को 2, बीको 3, सीको 4, डीको 1। अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? अप्सन ए 12.9%, अप्सन बी 24.6%, option C 62.4%, option D 24.12%। यसको सही उत्तर रहेको छ अप्सन बी 24.2, सरी अप्सन बी 24.6% रहेको छ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको योगदान 24.6% रहेको छ। प्रश्न नम्बर 7, घनत्व बढी भएको ग्रह पृथ्वी हो भने कम भएको ग्रह कुन हो? अप्सन ए शुक्र, अप्सन बी मङ्गल, option C Shani, option D Varun. यसको सही उत्तर रहेको छ अप्सन सी शनि। प्रश्न नम्बर 8, कुन्जा संस्कृति कुन समुदायमा प्रचलित छ? Option A Byasi, option B Tamang, option C Limbu, option D Rai. यसको सही उत्तर रहेको छ अप्सन ए ब्यासी। कुन्जा संस्कृति ब्यासी समुदायमा प्रचलित छ। प्रश्न नम्बर 9, संसारको सबैभन्दा धेरै चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कुन एसियाली मुलुकमा रहेको छ? Option A Israel, option B Japan, option C Pakistan, option D Bhutan. यसको सही उत्तर छ अप्सन बी जापान। प्रश्न नम्बर 10, सौरा दक्षिण एसियाली चलचित्र महोत्सव 2080मा सर्वोत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? Option A Jatra, option B Degree Maila, option C Satidevi, option D Aama. यसको सही उत्तर रहेको छ अप्सन सी सतीदेवी। सौरा दक्षिण एसियाली चलचित्र महोत्सव 2080मा सर्वोत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र सतीदेवी हो। प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गर्यो को हो? अप्सन ए सन् 2024 फेब्रुअरी 2, अप्सन बी सन् 2024 जनवरी 2, अप्सन सी सन् 2024 फेब्रुअरी 22, अप्सन डी सन् 2024 मे 1।
यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2024 फेब्रुअरी 2। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पहिलो राजदूतावास कुन देशमा खुलेको थियो? Option A Japan, option B Bharat, option C रुस, अप्सन डी बेलायत। यसको सही उत्तर रहेको छ अप्सन डी बेलायत। प्रश्न नम्बर 13, लखन थापालाई शहीद घोषणा कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2072 असोज 3 गते, अप्सन बी विक्रम सम्वत 2063 माघ 1 गते, अप्सन सी विक्रम सम्वत 2076 असोज 3 गते, अप्सन डी विक्रम सम्वत 2078 मङ्सिर 1 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2072 असोज 3 गते। प्रश्न नम्बर 14, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? Option A 40, option B 41, option C 43, option D 44। यसको सही उत्तर रहेको छ अप्सन सी 43। प्रश्न नम्बर 15, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? Option A G7, option B UNO, option C EU, option D ILO। यसको सही उत्तर रहेको छ अप्सन ए G7। जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय G7 हो। प्रश्न नम्बर 16, बैङ्क तथा वित्तीय संस्थाको कुल सङ्ख्या कति रहेको छ? Option A 210, option B 105, option C 110, option D 90। यसको सही उत्तर रहेको छ अप्सन सी 110। बैङ्क तथा वित्तीय संस्थाको कुल सङ्ख्या 110वटा रहेको छ। प्रश्न नम्बर 17, नेपालको कूटनीतिक सम्बन्ध कायम भएको देशको सङ्ख्या 182औँ देश कुन हो? Option A Marshall Island, option B गणतन्त्र Cameroon, option C Nauru, option D Togo. यसको सही उत्तर रहेको छ अप्सन डी टोगो। 182औँ, 181औँ मार्शल आइल्यान्ड हो। प्रश्न नम्बर 18, समूह आई र समूह आइआईको जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस्। कौरा नाच मगर, भोटेसेलो तामाङ, ट्रहोटे गुरुङ, मडानी पूजा ब्यासी। यसको सही उत्तर रहेको छ अप्सन ए को 2, बी को 1, सी को 4, डी को 3। यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 19, संवैधानिक परिषदमा तलका मध्ये को सदस्य हुँदैन? अप्सन ए प्रधान न्यायाधीश, अप्सन बी व्यवस्थापिका संसदको सभामुख, अप्सन सी गृहमन्त्री, अप्सन डी प्रमुख प्रतिपक्षी दलको नेता। यसको सही उत्तर रहेको छ अप्सन सी गृहमन्त्री। संवैधानिक परिषदमा गृहमन्त्रीको सदस्य हुँदैन, गृहमन्त्री चाहिँ सदस्य हुँदैनन्। प्रश्न नम्बर 20, चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? Option A Lamjung, option B Tanahun, option C Doti, option D Darchula. यसको सही उत्तर रहेको छ अप्सन बी तनहुँ। चमेलिया जलविद्युत आयोजना तनहुँ जिल्लामा रहेको छ। प्रश्न नम्बर 21, साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Geneva, option B London, option C Berlin, option D Washington DC. यसको सही उत्तर रहेको छ जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 22, ठिक बेठिक छुट्याउनुहोस्। एकमा रहेको छ महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो, यो ठिक रहेको छ। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका, यो गलत रहेको छ। एक ठिक दुई बेठिक रहेको छ। यसको सही उत्तर अप्सन सी एक ठिक दुई बेठिक रहेको छ। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? Option A May 3, option B May 1, option C May 15, option D May 8। यसको सही उत्तर रहेको छ अप्सन ए मे 3। प्रश्न नम्बर 24, चियाको बारेमा तलका कथन विचार गर्नुहोस्। चिया उत्पादन गर्न एकमा रहेको छ चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ। दुईमा रहेको छ चिया उत्पादनका लागि खुकुलो माटो राम्रो हुन्न। तिनमा रहेको छ चिया उत्पादन गर्ने जग्गामा पानी जम्न हुँदैन। चारमा रहेको छ चिया उत्पादन नेपालमा पूर्वाञ्चलमा मात्र हो।
चिया उत्पादन गर्न भिरालो जमिन चाहिन्छ, ठिक रहेको छ यो। चिया उत्पादनका लागि खुकुलो माटो राम्रो हुन्न, यो पनि ठिक रहेको छ। 3 रहेको छ चिया उत्पादन गर्ने जग्गामा पानी जम्नु हुँदैन, यो पनि ठिक रहेको छ। चिया उत्पादन नेपालमा पूर्वाञ्चलमा मात्र रहेको छ, यो गलत रहेको छ। पूर्व पश्चिम धेरै विभिन्न ठाउँमा रहेका छन्। नेपालको 20वटा जिल्लामा चिया उत्पादन हुन्छ अहिले। यसको सही रहेको छ अप्सन बी 1, 2 र 3 मात्र। प्रश्न नम्बर 25, उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजनाको क्रम कुन चाहिँ सही हो? Option A Kaligandaki, Marsyangdi, Khimti, Chilime, Bhotekoshi. Option B Kaligandaki, Bhotekoshi, Khimti, Marsyangdi, Chilime. Option C Kaligandaki, Marsyangdi, Khimti, Bhotekoshi, Chilime. Option D Marsyangdi, Kaligandaki, Chilime, Khimti, Bhotekoshi. यसको सही उत्तर छ option C Kaligandaki, Marsyangdi, Khimti, Bhotekoshi, Chilime. प्रश्न नम्बर 26, रुन्चेताल कुन जिल्लामा पर्छ? Option A Gorkha, option B Palpa, option C Syangja, option D Rolpa. यसको सही उत्तर छ अप्सन ए गोर्खा। प्रश्न नम्बर 27, मोरियो के गर्दा बजाइन्छ? अप्सन ए देउडा गाउँदा, अप्सन बी तिजी नाच गाउँदा नाच्दा, अप्सन सी राष्ट्रिय गीत गाउँदा, अप्सन डी जागर गाथा गाउँदा। यसको सही उत्तर छ अप्सन डी जागर गाथा गाउँदा। प्रश्न नम्बर 28, वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी गृहमन्त्री, अप्सन सी शिक्षा मन्त्री, अप्सन डी अर्थमन्त्री। यसको सही उत्तर रहेको छ अप्सन ए प्रधानमन्त्री। वातावरण परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। प्रश्न नम्बर 29, सरकारी कार्यालयमा राखिएको बडापत्रमा निम्नमध्ये कुन विवरण उल्लेख गरिँदैन? अप्सन ए सेवा प्रदान गर्न लाग्ने समयावधि, अप्सन बी सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, अप्सन सी सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, अप्सन डी बडापत्र बमोजिम सेवा प्रदान नगर्ने कर्मचारीलाई विभागीय कारवाही हुने कुरा। यसको सही उत्तर रहेको छ अप्सन सी सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि हुँदैन। प्रश्न नम्बर 30, चण्डी पूजा कुन जातिमा प्रचलित छ? Option A Gurung, option B Thakali, option C Tharu, option D Rai. यसको सही उत्तर रहेको छ अप्सन डी राई। चण्डी पूजा राई जातिमा प्रचलित छ। अहिलेसम्म हाम्रो च्यानल युएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन क्लिक गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको लोकसेवा शिक्षक सेवा सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।